चाँदबागमा डोजर चलाउँदै गर्दा समताको बदमासीमा बालेन मौन। सन्जेल विरुद्ध जिल्लापिच्छे ठगीको उजुरी, कहिले गर्लान् बालेनले कारबाही? दर्शकबिन, काठमाडौँ महानगरपालिकाले बाँसबारी स्थित सरकारी जग्गामा चौधरी ग्रुपको सिजी एजुकेसनले सञ्चालन गरिरहेको चाँदबाग स्कुल 7 दिनभित्र त्यहाँबाट हटाएर सरकारी जग्गा खाली गर्न दिएको अल्टिमेटम सोमबार नै सकिएको छ। सोमबार र मंगलबार सार्वजनिक बिदा परेकाले स्कुलमा ताला लाउन महानगर बुधबार कुरिरहेको छ। तर यता सस्तोमा गुणस्तरीय शिक्षाको आवरणमा ठगी धन्दा चलाएका उत्तम सन्जेलले अवैध रूपमा विद्यालय चलाएको पुष्टि हुँदा पनि काठमाडौँ महानगरपालिका मौन रहेको छ। महानगरपालिकाले वडा नम्बर 6 बौद्धमा रहेको समता स्कुलको अनुगमनमा विद्यालय अवैध रहेको, दुई नगरपालिकामा अलग अलग विद्यालय दर्ता गरेर एकै ठाउँमा पढाएको, एकै विद्यालयको दुई हाजिरी गराएर झुक्काइरहेको फेला पारेको थियो। यसको विषयमा हामीले यसअघि पनि समाचार प्रसारण गरिसकेका छौँ। उत्तम सन्जेलले नाफा नलिने गरी गुठी विद्यालय खोलेको भन्दै नाफा बाँड्ने प्रणालीबाट समता चलाइरहेका छन्। यो विद्यालयले गोकर्णेश्वर नगरपालिकामा समता शिक्षा निकेतन विद्यालय दर्ता गरेको, तर विद्यार्थीहरू भने काठमाडौँ महानगरमा दर्ता रहेको समता स्कुलमा पढाइरहेको छ। महानगरले आफ्नो क्षेत्रमा रहेको समता स्कुलको स्थलगत अनुगमन गर्दा गोकर्णेश्वरको समता शिक्षा निकेतनको विद्यार्थी पढेको पाइएको प्रतिवेदनमै उल्लेख छ। प्रतिवेदन अनुसार समताले कक्षा 11 र 12 मा अवैध रूपमा विद्यार्थी भर्ना गरेर पढाइरहेको समेत खुलेको छ। शिक्षा ऐन तथा नियमावलीमा दुईवटा पालिकाबाट अनुमति लिएर एउटै ठाउँमा विद्यालय सञ्चालन गर्ने व्यवस्था नभएकाले सो कार्य नगर्न र कक्षा 10 सम्म मात्रै अनुमति लिएकाले कक्षा 10 सम्म मात्र विद्यालयमा पठन पाठन गराउने वा कक्षा 12 सम्म पठन पाठन गराउने भए अनुमतिको प्रक्रियामा आउन सुझाव सहित प्रतिवेदनको अन्त्य गरिन्छ, उक्त प्रतिवेदनमा उल्लेख छ। समताको नाममा विभिन्न जिल्लामा विद्यालय खोलेर जग्गा भाडा नतिरेको, स्थानीय कर नतिरेको र शिक्षकहरूलाई पारिश्रमिक नदिएर एकाएक विद्यालय बन्द गरेको जस्ता करतुतहरू बाहिर आएका थिए। त्यसपछि महानगरको शिक्षा विभागले गत चैत 16 गते स्कुलको स्थलगत अनुगमन पनि गरेको थियो। अनुगमन टोलीले अवैध रूपमा दुईटा विद्यालयको विद्यार्थीहरूलाई एकै ठाउँमा राखेको प्रमाणित पनि गर्यो, तर अझै कुनै कारबाही गरेको छैन। महानगरपालिका मौन बसेको छ। सन्जेलले अझै समता शिक्षा निकेतन र समता स्कुल एउटै हुन् भनी विद्यार्थी भर्ना गरिरहेका छन्। महानगरको प्रतिवेदनमा प्रधान अध्यापक तथा अन्य शिक्षकहरूसँग कुराकानी गर्दा हाल समता स्कुल मात्र भौतिक रूपमा रहेको र यसअघि गोकर्णेश्वरमा सञ्चालन भइरहेको विद्यालयको संरचना अस्तित्वमा नरहेपछि त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू यसै विद्यालयमा पढ्ने गरेको उल्लेख छ। समता शिक्षा निकेतन सन्जेलले सुरु गरेको पहिलो विद्यालय हो। यसको उद्गम स्थल गोकर्णेश्वर नगरको वडा नम्बर 6 हो, तर त्यहाँको भाडा विवाद भएपछि उनले महानगरको वडा नम्बर 6 बौद्धमा जग्गा भाडामा लिए। स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालय मातहतका सम्पूर्ण शिक्षाको जिम्मेवारी पालिका अन्तर्गत पर्दछ, तर उनले एउटा पालिकाबाट अर्को पालिकामा विद्यालय सञ्चालन गर्दा दुई निकायलाई सामान्य जानकारी समेत दिएका छैनन्। उनले काठमाडौँ महानगरमा चलाइरहेको समता स्कुल निजी विद्यालय हो। उनले निजी विद्यालय किनेर त्यसको नाम समता स्कुल राखेका थिए। उता गोकर्णेश्वरमा भने गुठी अन्तर्गतको विद्यालय छ, तर उनले गुठी अन्तर्गतको विद्यार्थीहरू पनि निजी विद्यालयमा राखेर शुल्क उठाइरहेका छन्। स्थलगत अनुगमनको क्रममा अनुगमन टोलीले स्कुलको शिक्षक तथा विद्यार्थीको अभिलेख माग्दा हाजिरी रजिस्टर देखाइएको थियो, जसमा एउटै कक्षाको दुईवटा हाजिरी भेटिएको प्रतिवेदनमा उल्लेख छ। कुन समता स्कुल र कुन समता शिक्षा निकेतनका विद्यार्थी हाजिरी हेरेर छुट्याउन नसकिने खालको थियो। यस्तै शिक्षकको विवरण पनि उहाँहरूले पढाउने र नपढाउने गरेर जम्मा 60 जना स्टाफ रहेको भन्नुभयो भने फेरि कक्षा 12 सम्म मात्र पढाउने स्टाफ 22 जना रहेको जानकारी दिनुभयो, उक्त प्रतिवेदनमा लेखिएको छ। शिक्षक र कर्मचारीको हाजिरी हेर्दा 26 जनाको नाम देखिए तापनि दुईवटा पाना भने खाली रहेको भन्दै प्रतिवेदनमा हाल कार्यरत प्रधानाध्यापक विनोद खड्काले समेत हालसम्म हाजिरी नगरेको लेखिएको छ। यसबारे प्रधानाध्यापक खड्कालाई प्रश्न गर्दा हाजिरीको पाना उप्किएर हाजिरी नगरेको भन्ने जवाफ महानगरलाई दिएको देखिएको छ। यसैगरी समतामा शिक्षकको नियुक्ति तथा तलब भत्ताबारे पनि महानगरले खोजी गरेको थियो। त्यसमा पूर्व विद्यार्थीहरूले स्वैच्छिक रूपमा पढाउने गरेको र कतिपयले स्वयंसेवकको रूपमा पढाउन आउने गरेको दावी गरिएको छ। समता स्कुलले अनुमति नै नलिई 11 र 12 कक्षामा समेत भर्ना लिएर पढाउने गरेको छ। गोकर्णेश्वरमा दर्ता रहेको समता शिक्षा निकेतनले कक्षा 12 सम्म पढाउने अनुमति लिएको देखिन्छ। यता काठमाडौँको समता स्कुलले कक्षा 10 सम्म मात्रै पढाउने अनुमति पाएको छ। तर उनले समता निकेतनले गोकर्णेश्वरबाट लिएको अनुमतिको दुरुपयोग गर्दै यता काठमाडौँमा रहेको निजी विद्यालय समता स्कुलमा कक्षा 12 सम्म पढाइरहेका छन्। समतामा आएको सहयोग रकमको विवरण समेत कतै खुलाइएको देखिँदैन। सञ्जेलले नेपाल बाहिर समताको नाममा कार्यक्रम गरेर रकम लिने गरेका थिए, तर त्यसको विवरण पनि कतै भेटिएको छैन। विदेशबाट संस्थागत रूपमा आएको सहयोगबारे समाज कल्याण परिषदको अभिलेखमा हेर्दा कुनै तथ्याङ्क भेटिँदैन। दर्शकबिन, काठमाडौँमा मात्रै होइन, गोर्खा, कालीकोट, सिन्धुपाल्चोक, ललितपुर, महालक्ष्मी नगरपालिका सबैतिर समताका बदमासी भेटिएका छन्। ललितपुरमा समता स्कुल खोलेर स्थानीय कर र जग्गा भाडा नतिरी महालक्ष्मी नगरपालिकामा विद्यालय सारिएको छ। त्यहाँ स्थानीय निकायबाट अनुमति नै लिएको देखिँदैन। त्यस्तै उता गोर्खामा विद्यालय खोल्ने भनेर स्थानीय राजु बाबु श्रेष्ठले 5 रोपनी जग्गा दान गरेका थिए। रोटरीले 50 लाख खर्च गरेर भवन पनि बनाइदिएको थियो, तर सञ्जेल ती सबै अलपत्र पारेर सम्पर्कविहीन भएका छन्। भवन नबनेसम्मका लागि स्थानीय किरण बहादुर थापा मगरले वार्षिक 80,000मा 4 रोपनी जग्गामा टहरा बनाएर विद्यालय चलाउन दिएका थिए। 5 वर्ष विद्यालय चलाएपछि सञ्जेल सम्पर्कविहीन भएका हुन्। मगरले भाडा उठाउन स्थानीय निकायमा उजुरी पनि दिएका छन्। श्रेष्ठले दिएको जग्गामा रोटरीले बनाएको भवन अलपत्र रहेको छ। त्यस्तै सिन्धुपाल्चोकको मेलम्चीमा 2065 सालदेखि लागू हुने गरी सञ्जेलले मेलम्चीका स्थानीय रेवती दुलालको 7 रोपनी 10 आना जग्गा भाडामा लिएर समता खोलेका थिए। भाडा 23 लाख पुगेपछि विद्यालय बन्द गरेर त्यहाँबाट पनि उनी सम्पर्कविहीन भए। घर भाडा नतिरी विद्यालय नै बन्द गरेर फरार भएपछि समता र सञ्चालक सञ्जेल विरुद्ध कालीकोट जिल्ला अदालतमा मुद्दा दर्ता भयो। जिल्लाको खाँडाचक्र नगरपालिका वडा नम्बर 1 का स्थानीय नरेन्द्र प्रसाद उपाध्यायले 2075 वैशाख 1 गतेदेखि समताका लागि घर भाडामा दिएको तर 10,80,000 घर भाडा नदिई फरार रहेको भन्दै अदालतमा मुद्दा दायर भएको थियो। समताका लागि सहयोग जुटाउन सन् 2022 नोभेम्बरमा अमेरिकामा समता साँझ आयोजना गरेर 3 लाख बढी सहयोग उठ्यो, तर सो रकम पनि कहाँ गयो कतै विवरण फेला पर्दैन। समताको सञ्जाल बढाउन मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, जीवा लामिछाने, आनी छोइङ लगायतका सक्रिय देखिन्थे। गोर्खाको विद्यालयदेखि अधिकांश स्थानमा विद्यालयहरू उद्घाटनमा उनीहरू सहभागी पनि भएका थिए, तर सञ्जेलको बदमासीको फेहरिस्त सार्वजनिक भएपछि उनीहरू पनि अहिले मौन रहेका छन्। सञ्जेलका यतिका धेरै बदमासी थाहा पाएर पनि बालेन मौन बस्नुले सबैजना अचम्मित रहेका छन्। चौधरी ग्रुपको सिजी एजुकेसनले सञ्चालन गरिरहेको चाँदबाग स्कुल हटाउने आँट गर्ने महानगरले समता भत्काउन किन आँट गरिरहेको छैन भन्ने प्रश्न यति बेला महानगरतिर तेर्सिएको छ। दर्शकबिन, यो समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।